अत्यन्त वृद्ध 71 वर्षीय हजुरआमा हुनुहुन्छ र पनि उहाँ तगडा हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ र विविध पुराना पुराना कुराहरू छन् उहाँसँग पनि, पुराना अनुभवहरू छन्। 71 वसन्त पार गरिसक्दाखेरि उहाँले जीवनमा भोग्नुभएका तिता मिठा कुराहरू छन्, ती कुराहरू अनि उहाँमा भएका कलाहरू, गीत गाउने कला रहेछ भने गीत गाउने कला, उहाँको गजल कविता वाचन गर्ने कला रहेछ भने त्यो कला जे छ उहाँसँग, उहाँमा भएका कलाहरू मलाई पनि थाहा छैन र हजुरहरू समक्ष पुर्याउने प्रयास गर्दैछु। कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। हजुरआमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मुनादेवी राया।
मुनादेवी राया।
हजुर
मुनादेवी राया, अहिले तपाईँ मुनादेवी राया त अहिले हुनुहुन्छ, तर पहिला के हुनुहुन्थ्यो हजुर?
हजुर। पहिला त धनमाया भन्थे।
हजुर हजुर, धनमाया भन्थे, मुनादेवी धनमाया जे भने पनि तपाईँ कुन थरी हुनुहुन्थ्यो? अहिले त घरमा हुनुहुन्छ तपाईँ, माइतीको थरी चाहिँ मैले सोधेको थिएँ।
पहिले भट्टराई नै थिएँ,
हजुर, भट्टराईको छोरी हुनुहुन्थ्यो है?
गौतमको छोरी।
ए, गौतमको छोरी हुनुहुन्थ्यो।
हजुर।
गौतमको छोरी हुनुहुन्थ्यो। अनि कुन ठाउँमा हजुरको जन्म भएको थियो, कति सालमा?
मेरो
हजुर
लक्ष्मीपुर 4 नम्बर वार्डमा,
हजुर हजुर,
के कति भने 2006 सालमा
2006 साल भनेपछि अहिले 71 वर्षको पुग्नुभयो है।
भएँ।
71 वर्षको हुनुभयो र 71 वर्ष पार गरिसक्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पहिलाको जमाना ठिक थियो, पहिला अब विविध कुराहरू देख्न पाउनुभयो हजुरले त, जुन कुराहरू हामीले देख्न पाएनौँ, कस्तो लाग्छ तपाईँलाई?
होइन, पहिलाको र अहिलेकोमा अहिलेकै राम्रो जस्तो लाग्छ। सबै कुरा देख्न पाइयो, टेलिभिजनहरू, यस्ता गाडी मोटर के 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 होइन, अनि हो त्यस्ताहरू देख्न पाइयो।
हजुर हजुर
पहिले त देख्न पाइँदैन थियो गाडीहरू भनेको क्या हो क्या हो थाहै थिएन।
हजुर हजुर, भनेको धेरै नै दुःख गर्नुभयो भनेपछि।
दुःखै गर्यो
तपाईँको बालापन एकचोटि याद गर्दा सम्झिन सक्नुहुन्छ बालापन कसरी बितेका थिए र अहिलेका बालबालिकालाई देख्नुहुन्छ तपाईँ र पहिलाका बालबालिका अनि हजुरहरूको जीवन र अहिलेका बालबालिकाको जीवन हेरेर कस्तो लाग्छ अन्तर त्यसमा?
अहिले होइन। पहिलेको उमेरमा केटा बालखमा त्यति ऊ छैन, याद छैन कि कोही कोही कुरा चाहिँ याद आउँछ। उही घाँस काट्ने, दाउरा खोज्ने, वस्तु चराउने, बाख्रा चराउने, हो
हजुर हजुर,
त्यस्तै मात्रै थियो। अहिलेका त लेख्छन्, लेख्न पढ्न जान्छन्, लेख्छन्, जान्ने भए।
हजुरले पढ्न पाउनु भयो कि भएन? कतिसम्म पढ्नुभयो कि कस्तो के थियो?
होइन, पढिनँ मैले,
हजुरले पढ्नु नै भएन, विद्यालय नै जान पाउनु भएन,
गइएन।
रहर लाग्दैन थियो हजुरलाई?
खै कोही जाँदैन थिए, अनि त्यसो हुँदाखेरि रहरै पो लाग्दैन
भनेपछि त्यतिखेर विद्यालय थिएन, विद्यालय नै थिएन।
थिएन। खै कहाँ थियो विद्यालय, कता थियो
हजुर हजुर, विद्यालय नै थिएन भनेपछि हजुरलाई विद्यालय छ भनेर कसैले बताउनु पनि भएन, पढ्ने त्यतिखेर वातावरण थिएन।
भनेपछि अनि
अरू पढ्दैन थिए गाउँका गाउँका छोरा मान्छेहरू त पढ्थे होला नि त, छोरा मान्छेहरू पढ्ने।
थिएन। गाउँका खै पढ्थ्यो कहाँ पढ्थे, छोरा मान्छे चाहिँ जान्थे। माथि माथि थियो लक्ष्मीपुरको टुप्पा हुँदै थियो स्कुल, उहाँ जान्थे।
हजुर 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 हजुर,
हामी चाहिँ उही बाख्रा चराउने, घाँस काट्ने, अलि सक्ने भएपछि मेलो पात, कोदालो खन्ने, हो त्यस्तै थियो है।
त्यस्तै मात्रै थियो। भनेपछि कति सालमा हजुरको विवाह भयो?
त्यस्तै मात्रै।
कति वर्षको हुनुहुन्थ्यो बिहे हुँदा?
त्यति पहिलेको विवाह हुँदा भनेपछि 22 सालमा।
हजुर हजुर, 22 सालमा भनेपछि लगभग कति वर्षको हुनुहुन्थ्यो तपाईँ? उमेर तपाईँको
त्यतिखेर म 15 वर्षको थिएँ।
15 वर्षको उमेरमा भनेको अब अहिले त 15 वर्षमा विवाह गर्दा कानुनै लाग्छ, बाल विवाह भन्छन् होइन?
हो नि हो, पहिले त
त्यतिखेर 15 वर्षमा हजुरको विवाह भयो।
हो
15 वर्ष, हजुर 15 वर्षको हुनुहुन्थ्यो, हजुरको स्वामीजी कति वर्षको हुनुहुन्थ्यो?
35-40 पुगो हुनुहुन्थ्यो।
35 साल जेठो हुनुहुन्थ्यो।
35 वर्ष कि 40 वर्ष कता हुनुहुन्थ्यो।
35-40 दुःख कष्टहरू सानै उमेरदेखि दुःख कष्टहरू भोग्दै आउनुभयो, मेलापात घाँस दाउरा गर्नुभयो। त्यतिखेर कस्ता थिए गाई बस्तु कति पाल्नुहुन्थ्यो?
गाई बस्तु खासै थिएनन्, एउटा माउ बाछा गाई थिए, दुई चारवटा बाख्रा थिए।
हजुर हजुर, गाई चराउन जाने हुन्छ नि अब त्यस्तो थियो कि?
होइन, बाख्रा चाहिँ चराउनु जान्थे।
हजुर हजुर, बाख्रा चराउन जानुहुन्थ्यो।
गाईलाई त घाँस काटेर हाल्थ्यौँ।
हजुर हजुर, हजुरको जन्म कुन ठाउँमा भएको थियो?
लक्ष्मीपुर चुम्बाङ भन्ने ठाउँमा।
चुम्माङ भन्ने ठाउँ।
हजुर, लक्ष्मीपुरको।
लक्ष्मीपुरको चुम्बाङ भन्ने ठाउँ। लक्ष्मीपुर कुन जिल्लामा पर्यो?
इलामै हो, इलाम।
इलाममै पर्यो होइन त? इलाममै पर्यो भनेपछि तपाईँले पहिलो विवाह कुन ठाउँमा भएको थियो?
हजुर, ए अलि वारिपट्टि गोरख भन्मा।
विवाह कुन ठाउँमा भएको थियो पहिलो? ए गोदकमा भयो।
हजुर,
गोदकमा विवाह भयो अनि पछि गोदकमै बस्नुहुन्थ्यो, गोदकबाट नै अर्को विवाह गरेर अहिले तपाईँ इलाममा हुनुहुन्छ।
अँ यहाँ छु।
इलाममै आउनु भएको, बिहे गरेर भित्रिनु भएको चाहिँ?
यहीँ नै।
हजुर। अहिले हजुरका सन्तानहरू कतिजना हुनुहुन्छ?
अहिले दुई भाइ छोरा दोडी छोरी छन् मेरा।
हजुर हजुर, दुई भाइ छोरा, दुई बहिनी छोरी, सबैको विवाह गरिसक्नुभयो।
सकियो।
सबैको विवाह गरिसक्नुभयो। छोराछोरीबाट कस्तो छ माया सम्मान, कस्तो पाउनु भएको छ? जति चाहनु भएको थियो त्यो छ कि छैन?
राम्रो छ। होइन, राम्रो छ।
एकदमै राम्रो छ। छोरा बुहारीहरूले अब विशेष भनिन्छ नि, सासू बुहारी भइसकेपछि सासू बुहारी यसै पनि मिल्दैनन् भनिन्छ हाम्रो समाजमा।
हजुर,
अब हजुरलाई कस्तो छ हजुरको घरमा सासू बुहारी?
राम्रो छ, केही भएको छैन, राम्रो छ।
हजुर हजुर। अहिले 71 वर्ष पुग्नुभयो, यति तगडा पनि हुनुहुन्छ।
तगडै छु अहिलेसम्म त।
हजुर हजुर, पक्कै पनि हजुरमा अब केही न केही कलाहरू अवश्य नै छ ऊ जमानामा। अब ती जमानादेखि यी जमानासम्म आइसक्दाखेरि विभिन्न अब पहिला पहिला पनि हुन्थ्यो होला नि त गीत सङ्गीतहरू।
हजुर,
गीत सङ्गीतमा कस्तो रुचि थियो हजुरको? गीत गाउनुहुन्थ्यो?
खै पहिले पहिले यसो चुड्के गाइन्थ्यो होइन,
हजुर हजुर, मेला पाखा गर्दा गाएका?
मेला घाँस दाउरा गर्दा, मेलापात गर्दा अनि साथीहरूको लैलैमा उनीहरूले भन्दा भनिन्थ्यो।
हजुर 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 हजुर।
आफू त चिल्लै।
होइन, अब साथीहरूसँग भनेको पनि अलिअलि केही हरपहरू त हजुरलाई अझै पनि याद होला नि त।
खोइ त्यति छैन होला हौ।
याद छ भने केही सुनाइदिनुहोस् गीतहरू। गीतै आउँछ भने गीत, श्लोक आउँछ भने श्लोक, कविता के आउँछ हजुरलाई सुनाइदिनुहोस् न त।
कविता त के आउँथ्यो,
हजुर हजुर, गीत सुनाइदिनुहोस् न त एउटा।
गीत सुनाउनु कुन चाहिँ भनौँ त भन्दाखेरि अहिले चलेकै।
हजुर हजुर हजुर। अहिले चलेको गाउनु, अहिलेको भन्दा पनि तपाईँले पहिलेको गाउनुभयो भने चाहिँ साह्रै राम्रो।
बिर्सिसके नानी, पहिलेको त आउँदैन।
पहिलेका अहिलेकै गाइदिनुहोस् न त, अहिलेकै हजुरलाई याद भएको गीत।
के भन्दै गाउनु हो, अप्ठ्यारो आउँदा त आउँदैन होला।
होइन, गाइदिनुहोस् न एउटा। तपाईँले गाउनुभयो भने यहाँ सबैजनाले सुन्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ, सबैलाई आमा पनि यति तगडा हुनुहुँदो रहेछ भनेर देश परदेशमा बस्नुभएका सबैजनाले देख्नुहुन्छ।
हो, देख्नुहुन्छ हो।
यो त खुसीको कुरा हो नि त।
इलाम सहर च्याबारी राम्रो, तै पर घर राम्रो, कसकी छोरी पातली मरी लैजाने आँट हाम्रो। त्यहाँबाट त आउँदैन
अरू आउँदैन। पुराना भाकाहरू कुनै झ्याउरे भाकाहरू त्यस्ता मेलापात जाँदा गाएका आउँछन् हजुरलाई?
मेला बाँध्ने।
होइन, अब बाख्रा चराउँथ्यौँ भन्नुहुन्थ्यो नि, अब गोठाले गीतहरू पनि हुन्थे नि त पहिलाका।
गोठाले हुन्थे
हो, ती गोठाले गीतहरू केही याद छन् भने ती गीतहरू पनि सुनाइदिनुहोस् न।
ती गोठाले गीत चाहिँ याद बिर्सिसक्यो, बिर्सिसक्यो, धेरै भयो।
बेसी सक्यो। हजुर हजुर। अब यत्रो तपाईँले यत्रो जीवन बिताइसक्नुभयो, आजसम्म आइसक्दाखेरि अब पहिलाको जस्तो संस्कार छैन अहिले, होइन?
हजुर,
पहिला अब नारीले लगाउने पहिरनदेखि लिएर पुरुषले लगाउने पहिरन आदि कुराहरू, विवाह जस्ता कुराहरू पनि अब सानो सानो उमेरमा गर्ने पहिला त्यस्तो चलन थियो।
गर्ने
र अहिलेको जमाना र पहिलाको जमानामा के भिन्नता पाउनुभयो तपाईँले? के छ, पहिला राम्रो, धेरै राम्रो पहिला थियो कि अहिले राम्रो छ कि
अहिले धेरै राम्रो छ नि,
अहिले नै राम्रो छ भन्नुहुन्छ?
अहिले नै राम्रो छ।
अहिलेलाई नै रुचाउनुहुन्छ। तर अब पहिलाको जस्तो पहिलाका संस्कारहरू त छैनन् नि त अहिले, अब धेरै संस्कारहरू छोडिएका छन् भने ती अब पुराना संस्कारहरू छोड्दै जानु चाहिँ राम्रो हो कि अब नयाँ संस्कार नयाँ नै ल्याउनु राम्रो?
होइन, पहिलाका संस्कारहरू बिर्सी पनि सकियो, नयाँ नै ल्याउनु राम्रो हो। त्यही
भनेपछि तपाईँ पहिलाकै जमानाको भए पनि आधुनिक सोचाइको हुँदो रहेछ, त्यसो भन्नु पर्यो होइन?
यो पहिलेको संस्कार चाहिँ बिर्सी पनि सकियो, आउँदैन पनि होइन।
हजुर हजुर। भने अहिले अब कपडाहरू पहिरन लगाउँछन् नि, छोटा छोटा लुगा लाउँछन् छोरीहरूले, त्यो चाहिँ ठिक हो त?
हजुर हजुर, त्यो चाहिँ त्यति ठिक त होइन र भए पनि अब उनीहरूको इच्छा अनुसार लाउँछन्। किन लायो तिमीहरूले भन्नु हुँदैन नि, हुँदैन त्यो भन्नु मिल्दैन।
हजुर हजुर, भन्न मिल्दैन त्यो। भनेपछि अब पहिला त अब पछ्यौरी लाउनु पर्ने, साडी लाउनु पर्ने होइन, अनि देवर जेठाजु भएको ठाउँमा पनि शिर छोपेर जानुपर्ने, त्यस अहिले त्यो छैन।
पर्ने अहिले त्यो छैन,
भनेपछि पहिलाको त्यो ठिक थियो कि अहिलेको ठिक छ त?
पहिलेकै नै ठिक पनि हो एक किसिम।
हजुर हजुर। हेरेर साथ दिइरहनुभएका तमाम मित्रहरूलाई फेरि पनि नमन गर्दै म दीपकिशोर भट्टराई आदरणीय हजुरआमासँगको यो मिठो कुराकानीका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।